So what's up guys, welcome back to my channel. र आजको यो चाहिँ भ्लग हुनेछ because कति स्ट्रिमिङ गरिरहनु होइन, भ्लग पनि चाहिन्छ, हल्का रिफ्रेसमेन्ट पनि चाहिन्छ। दारी पनि एकदम बढिसकेको छ, दारी काट्नु पनि बेला भइसकेको छ, तर आज नकाटौँ होला, आज चाहिँ एउटा इभेन्टमा जानु छ। सो त्यसैले अब यस्तो झार जस्तो दारी लिएर जानुपर्ने छ होइन त्यो इभेन्टमा, because म बिर्स्या बिर्स्या गर्छु होइन दारी काट्न पनि, र कपाल पनि मिलाउनु छ, धेरै कुरा मिलाउनु छ, के अरे रेडी पनि हुनु छ। सो रेडी भइसकेपछि सिधै भ्लग स्टार्ट गर्छु। रेडी भएर पनि कहीँ पुगेपछि हुन्छ होला, बट अल्सो या भ्लग चाहिँ स्टार्ट हुन्छ। सो म अलरेडी रेडी भइसकेको छु, अब म जाँदैछु फ्यान्टेकको ग्रान्ड स्टोर ओपनिङ र गेमिङ क्याफे ओपनिङमा होइन। सो अब कत्रो ठुलो छ त त्यो स्पेस, अब हेरेपछि नै थाहा हुन्छ। त्यहाँ गएर अलमोस्ट दुई तिनवटा गेम पनि खेलिन्छ होला त्यहाँको गेमिङ पिसेसहरूमा। एन्ड let's see के हुन्छ त त्यहाँ। हाम्रो कति लेखमन त्रिताल, एसएमजेट र अनि त्यसपछि अर्को कोरेको लेखमन त्रिताल, एसएमजेट एन्ड then random Nepali ब्रोहरू आउनुहुन्छ होइन। They are lit OP YouTubers. After waiting for more than 10 minutes होइन, बल्ल गाडी भेटियो। सो अब उता पुगिसकेपछि बल्ल भ्लग स्टार्ट गर्छु। अरू भ्लग चाहिँ अहिले जस्ट एउटा टाइम ल्याप्स आउँछ होला, हेरिदिनु होला। म चाहिँ लास्ट सिटमा छु क्या, किनभने भ्लगिङ गर्न सजिलो हुन्छ लास्ट सिटमा, त्यसैले। सो टाइम ल्याप्स स्टार्ट हुन्छ। सो म यता जमलतिर झरिसकेको छु होइन, उता रत्नपार्कतिर झरेर सिधै भित्र जानुपर्ने, तर अब जमलमा झारिदियो किनभने म टाइम ल्याप्स पनि लिइरहेको थिएँ। त्यही माथि रत्नपार्कमा झर्न पनि नमिल्ने ठाउँ रहेछ, अब यताबाट यत्रो घुमेर जानुपर्छ होइन। सो अब त्यहाँ पुगिसकेपछि म भ्लग गर्नेछु। अब अभियसली होइन, एसएमजेड बोरोले चाहिँ अब भ्लग गर्नुहुन्छ होला जस्तो लागेको छ मलाई। अब राष्ट्र तिमल्सिना एकेए ऱ्यान्डम नेपाली ब्रोले त भ्लग गर्नुहुन्न, लेखमन त्रिताल जस्ट स्ट्यान्डअप कमेडी गर्नुहुन्छ होला लिटरली। सो जस फन्नी मुमेन्ट्सहरू चाहिँ म क्याप्चर गर्नेछु अनि हाल्नेछु है त। सो गाइज, हामी दिल्ली बजारबाट भित्र आइसकेका छौँ होइन, ट्याक्क फ्यान्टेक नेपालमा आइसकेका छौँ। यो नयाँ स्टोर खुल्दैछ यतापट्टि, त्यसैले हामी अलरेडी यता आइसक्यौँ। सही हो। यो चाहिँ सोकेसहरू होइन, जस्ट सो गर्नको लागि राखिएको छ सबै। ओके, यो पुरै मध्येबाट होइन सबभन्दा राम्रो लागेको मलाई भनेको चाहिँ यो HG19, सही लाग्यो यो प्याटर्न चाहिँ। यतापट्टि हाम्रो गेमिङ रुम रहेको छ। यो रुममा चाहिँ 10 गेमिङ कम्प्युटर्स छ होइन, 5वटा यता साइडमा छ, 5वटा यो साइडमा छ, सबै सिएसहरू खेलिरहेको छ। सही। यो रुम हल्का डार्क छ होइन, अहिले चाहिँ म सिएस खेलेर बसिरहेको छु। सो स्पेक्स चाहिँ बबालै रहेछ, एकदम स्मुथ चलिरहेछ। खेलिसकेपछि म हजुरलाई इनडेप्थ रिभ्यू नै दिन्छु हल्का फुल्का होइन, के कस्तो छ भनेर। सो स्टे ट्युन, पुरै हेरिरहनु होला। So right now we all are playing in the same server, अनि बल्ल मजा आउँछ कि सबैजना एकै ठाउँमा खेल्दाखेरि। सो अहिलेसम्मको गेमिङ एक्सपिरियन्स भने चाहिँ एकदम स्मुथ गइरहेछ, त्यस्तो ल्याग स्याग केही पनि छैन, बबाल छ। मोनिटर पनि कर्भवाला मोनिटर होइन, एकदम बबाल छ त्यो। सो गाइज, आजको दिनभर चाहिँ बब्बाल गेमिङ दिन गयो होइन, पुरा यस्तो दह्रो दह्रो स्पेक्समा एकदम स्मुथ सिएसको 300 FPS प्लसमा खेल्न पाएँ होइन, बब्बाल खुसी लाग्यो, बब्बाल मजा पनि आयो। सो म चाहिँ होइन त्यहाँबाट एकदम चाँडो निस्केको के, 4 बज्न लाग्छ होइन, अब 8 बजीसम्म खुल्छ खुल्न चाहिँ, तर पनि अब अहिले जाडो महिना होइन, बेलुका एकदम चाँडै नै अँध्यारो भइसक्छ। सो त्यहाँ चाहिँ होइन लेखमणि त्रिताल, एसएमजेड अनि त्यसपछि हाम्रो राष्ट्र तिमल्सिना ब्रो आउने भनेको थियो होइन, सायद तिनीहरू बेलुका आउने होला, अब अहिलेसम्म चाहिँ आएको थिएन, त्यसैले पनि म आइहालेको। कति धेरै बस्नु होइन त्यहाँ, मैले लगभग 5चोटिसम्म चाहिँ लगातार खेलेँ होला कि, मतलब 5चोटिसम्म चाहिँ पालो पालो गरेर खेलेँ। अनि मैले त्यहाँ फ्यान्टेको स्टोरमा चाहिँ होइन त्यस्तो धेरै भ्लग गरिनँ, because अब पब्लिकमा एकदम नर्भस हुन्छ नि त होइन। सो अहिले पनि पब्लिक त हो होइन, बट यसो हल्का डेयर दिइरहेको छु आफूलाई। अनि स्टोरमा चाहिँ खै किन किन होइन, गर्नै मन लागेन क्या त्यस्तो धेरै। अस्ति ओपनिङमा होइन गिभ अवे थियो, 100वटा गिभ अवे, जसमा म पनि परेँ लकिली होइन। So yes, it is the MP25 mouse pad, यो जितेको छु। एन्ड यस, यही हो सरप्राइज भनेको होइन, मेरो 1K give अवेमा एउटा सानो खालको सरप्राइज चाहिँ यो हो। सो म अहिले एकछिनमा फेरि कुरा गरौँला।
होइन, म आइसकेको छु उताबाट यो फ्यान्टेक MP25 के अरे माउस प्याड लिएर। हेर्दाखेरि सानो जस्तो छ, आउन त अघि नै आएको हो, अहिले चाहिँ जस्ट फिल्म मात्रै गरेको हो। सो आउनुहोस्, यताबाट देखाउने छु होइन। अब यहाँ चाहिँ फ्यान्टेकको एक्सेसरिजहरू छ क्या मसँग, फ्यान्टेकको हेडफोन, फ्यान्टेकको किबोर्ड र फ्यान्टेकको माउस, जसमा यो पनि थप्यो फ्यान्टेक MP25 mouse pad. Let's see कत्रो छ, त्यही अनुसारले म राख्छु। नभए यो मेरो पहिलाको रेजर गोलियाथस भन्ने थियो, यो पनि फ्रीमै पाएको हो। So now let's see. Okay, एकदम सानो रहेछ। यसमा त के हो होला र, माउस राम्रोसित उ नै हुँदैन यार यसमा त। सो यस, यो अब मिल्दैन, यही ठुलोमा त खेल्न कस्तो गाह्रो भइरहेको थियो होइन, मतलब अब जस्तै गेटिङ ओभर इटहरू यताउता खेल्दाखेरि तनाव पर्छ। सो अब यो माउस प्याडले मेरो चाहिँ हुँदैन होइन। यदि तिमीहरूलाई यो माउस प्याड चाहिन्छ भने जस्ट कमेन्ट डाउन, यो गिभ अवेको लागि हालिदिन्छु म। के 1000 सब्सक्राइब पुगेपछि यो चाहिँ गिभ अवेमा जानेछ। सो कमेन्ट डाउन गर्नुहोस्, लाइक गर्नुहोस् यो भिडियो, अनि त्यसपछि जे जे गर्ने सबै गर्नुहोस्। सो यो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु गिभ अवेको साथमा। यदि हजुरहरूलाई यो भ्लग मन पऱ्यो भने स्योर लाइक गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि सेयर चाहिँ जरुर गरिदिनु होला। अनि जहिले पनि मेरो लाइभमा आउनुहोस् होइन, लाइभमा जसले धेरै बेरसम्म हेर्छ नि मेरो लाइभ भिडियो र यो अफलाइन भिडियोजहरू हो, त्यसले धेरै पोइन्ट्स पाउँछ र जसले धेरै पोइन्ट्स पायो त्यसले एउटा ग्रान्ड गिभ अवे जित्नेछ 1K सब्समा। मलाई 1000 सब्स पुऱ्याउनु चाहिँ प्लिज हेल्प गरिदिनु हुन म अनुरोध गर्दछु। त्यति अर्को भिडियोसम्मको लागि, अर्को स्ट्रिमसम्मको लागि बाई बाई, जय नेपाल।